हाम्रो जिउँदो परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु अनि यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। ईर्ष्याले ठूलो विनाश ल्याउँदछ भन्ने टपिक मैले लेखेको छु। Jealousy can bring great destruction. यो शब्दलाई हामीले हेर्दै गर्दा प्रिय मित्रहरू, वचनले के भन्छ? आज मैले यहाँबाट पस्काएको जुन परमेश्वरको वचन मेरो मनमानी र मैले दन्ते कथाहरू पढेर मैले एकाडेमिकबाट प्राप्त गरेको ज्ञान र बुद्धि तपाईँहरूको बिचमा मैले सेयर गरिराखेको होइन। वचनले के भन्दछ भने प्रिय मित्रहरू, यहाँनिर यसरी लेखिएको छ, यूहन्ना यसरी लेख्दछन्। जब हामीले पहिलो यूहन्ना 3:15 हामीले यहाँनिर यसरी पढ्न सक्छौँ, आफ्नो दाजु भाइहरूलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। हेर्नुहोस् त, परमेश्वरको वचनले यहाँनिर के भन्छ भने आज के सिकाउँछ त? आज दाजुभाइहरूलाई या मण्डलीलाई या मण्डलीको परिवारलाई जसले आज घृणा गर्छ र त्यो मानिसहरूको प्रगति उन्नतिमाथि ईर्ष्या, डाहा, पाप त्यो प्रकारको कामहरू गर्छ भने आज त्यो व्यक्तिहरू चाहिँ आज हत्यारा हो भनेर वचनले सिकाउँदछ। धेरै यो वचन चाहिँ च्यालेन्जिङ छ प्रिय मित्रहरू। यो प्रसङ्गलाई हामीले जोड्दै गर्दा हामीले उत्पत्तिको किताबमा पनि काइन र हाबिलको विषयमा पढ्न सक्छौँ। जब त्यहाँनिर ती दाजुभाइको कथा, यो जब मानिसको हृदयमा त्यो पाप, त्यो ईर्ष्या, हत्या, रिस, घमण्ड यति खतरापूर्ण हुन्छ कि जसले चाहिँ जीवनमा डिस्ट्रक्सन ल्याउँदछ र परिवारमा, मण्डलीमा यसले चाहिँ ठुलो क्षति पुर्याउँदछ। अनि प्रिय मित्रहरू, वचनले चाहिँ हामीलाई यो कुराबाट अलग रहनु पर्ने कुराहरू हामीलाई सिकाउँछ। त्यसैले प्रिय मित्रहरू, यहाँनिर गलाती 6:7 भन्दछ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ भनेर वचनले भन्दछ। आज तपाईँ र मैले हाम्रो परिवारमा, हाम्रो समाजमा, मण्डलीमा के रोप्दैछौँ, के गर्दैछौँ भन्ने प्रश्नवाचक चाहिँ तपाईँ र मलाई यसले खडा गर्दछ। के अरूको प्रगति, उन्नति र अरूले पाएको आशिषमाथि यदि तपाईँ र मेरो त्यो डाहा, रिस, पाप, घमण्ड छ भने आजैदेखि त्याग्नु पर्ने कुराहरू यसले चुनौती दिँदछ। प्रिय मित्रहरू, साना साना गल्तीले, साना साना पाप र ईर्ष्याले गर्दाखेरि यसले ठुलो विनाशमा पुर्याउँदछ। यहाँनिर मैले काइन र हाबिलको विषयमा पनि राख्न चाहन्छु। जब हामीले काइन र हाबिललाई हेर्दा आदमका छोराहरू हुन्। काइन चाहिँ खेतीपाती गर्ने र आफ्नो जीविकोपार्जन गर्ने व्यक्ति हामी देख्दछौँ, तर हाबिल चाहिँ भेडा बाख्रा चराउने, भेडा बाख्राबाट आफ्नो जीविका चलाएको कुरा हामी देख्दछौँ। जब दाजुभाइले परमेश्वरलाई दिने क्रममा उनीहरूले परमेश्वरलाई भेटीहरू दिन्थे, त्यो बेलामा हाबिलले जहिले पनि बेस कुरा, जहिले पनि एउटा आदर योग्यका साथ हाबिलले चाहिँ परमेश्वरलाई त्यो भेटी चढाएको कुराहरू हामी देख्दछौँ। बेस कुरा, असल कुरा होइन, त्यो प्रकारको विश्वास योग्यताका साथ परमेश्वरलाई उहाँले दिनुहुन्थ्यो र परमेश्वरले ग्रहण गर्नुहुन्थ्यो। र ग्रहण गरिसकेपछि हाबिलको भेडा बाख्रामाथि, हाबिलको कमाइमाथि प्रशस्त आशिष राखिदिनु भयो अनि मौलाएर गएको हामी त्यसभित्र पाउँदछौँ। तर काइन चाहिँ त्यो प्रकारको एउटा बाहिरी कुराबाट ऊ चाहिँ मोटिभेट भएको थियो र त्यो प्रकारको एउटा बेस कुरा, असल कुरा दिन नसक्ने होइन, त्यो प्रकारको मानिस काइन चाहिँ हामीले त्यसभित्र देख्दछौँ, जसको कारणले गर्दा काइन चाहिँ बिस्तारै बिस्तारै पतनको बाटो लागेको हामी यहाँनिर देख्छौँ। हाबिलको कमाइहरूमा, हाबिलको परिवारमा र हाबिलको भेडा बाख्रामाथि परमेश्वरले आशिष राखिदिनु भयो। सँगसँगै त्यहाँ आफ्नो दाइ काइनले पनि रिस, ईर्ष्या, डाहा अनि घमण्ड गर्दै भाइलाई सिद्धाउनेतिर लागेको कुरा हामी यहाँनिर देख्छौँ।
प्रिय मित्र, आज हत्या घरबाट भएको छ। किन आज हत्या चाहिँ घरैबाट, परिवारबाट हुन्छ भन्ने कुरा पनि यसले तपाईँ र मलाई सिकाउँदछ। प्रिय मित्रहरू, आज परमेश्वरलाई दिने विषयमा र परमेश्वरलाई दिने कुरामा हामी यहाँनिर दुईटा पात्रहरू हामी देख्छौँ। एउटा रिस, डाहा, ईर्ष्याको र घमण्डको कारणले गर्दाखेरि ऊ चाहिँ पतनतिर लागेको छ भने एकजनाले चाहिँ आफ्नो बेस्ट कुराहरू दिएर परमेश्वरलाई खुसी तुल्याएर जीवनमा प्रशस्त आशिष पाएको कुराहरू हामीले यहाँनिर देख्दछौँ। आज तपाईँ र मैले परमेश्वरलाई के कुरा दिँदैछौँ र कसरी हामी चाहिँ परमेश्वरको उपस्थितिमा हामी प्रेजेन्ट हुँदैछौँ भन्ने कुरा यसले जनाउँदछ। अनि प्रिय मित्रहरू, साँच्चै वचनले आज तपाईँ र मलाई चाहिँ यसरी सिकाउँदछ। काइन चाहिँ त्यस्तो एउटा व्यक्ति, जहिले पनि भाइको डाहा गर्ने, रिस गर्ने, पापको कारणले गर्दा जहिले पनि यहाँनिर काइन बाँचे तापनि ऊ चाहिँ पापको, अधर्मको, अपराधको भारी बोकेर ऊ चाहिँ भौतारिएको हामी देख्दछौँ भने हाबिल चाहिँ मरेर गए तापनि एउटा विश्वासयोग्य, एउटा प्रभुमा बाँचेको आशिषित मानिस भनेर हामी अझै पनि पढ्न सक्छौँ र त्यो एउटा विश्वासको पात्रको विषयमा हामी अझै बोलिरहेको हामी थाहा पाउँछौँ। आज तपाईँ र मेरो जीवन क्षणिक रूपमा बाँचेर एउटा अविश्वासको पात्र भएर जिउनुभन्दा प्रिय मित्रहरू, हामी मरेर गए तापनि प्रभुको काम गरेर, एउटा असल काम गरेर जिउनु चाहिँ सबभन्दा उत्तम कुराहरू पनि यसले हामीलाई सिकाउँछ। आज तपाईँ र मेरो जीवनमा पनि यही नै कुरा बोल्दछ। अनि हामी समाजमा बस्छौँ, परिवारमा बस्छौँ, मण्डलीमा बस्छौँ। मण्डलीको एउटा भिजन हुन्छ। समाजको बसिसकेपछि समाजमा त्यो कम्युनिटीमा बस्ने मानिसहरूको विषयमा हामीले हेर्छौँ भने समाजभित्र पनि ती समाजहरू विभिन्न जात जातिले एउटा भरिएर बसेको व्यक्तिहरू हुन्छ, नर्म्स एन्ड भ्यालुहरू हुन्छ, त्यसभित्र संस्कृतिको कुराहरू हुन्छन् र सबैले समेटेर जानुपर्ने हुन्छ। त्यसभित्र चाहिँ त्यो मानिस रहेको हुन्छ। आज त्यस्तै तपाईँ र मलाई पनि परमेश्वरले उहाँको कामको निम्ति विभिन्न चर्चहरूमा, विभिन्न मण्डली परिवारहरूमा हामीले राख्नु भएको छ। किन राख्नु भएको छ? उहाँको कामको निम्ति, उहाँको कामको राज्य विस्तारको निम्ति तपाईँ र मलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ, चुन्नु भएको छ। जसको कारणले गर्दाखेरि आज बेस्ट कुरा चाहिँ आज तपाईँ र मैले दिनु सक्नु पर्दछ। यदि तपाईँ र मैले बेस्ट कुरा दिन सक्दैनौँ भने, काइनको जस्तो जीवनशैली हामीले जिउँदैछौँ भने, आज प्रिय मित्रहरू, आज म उत्साह दिन चाहन्छु, परमेश्वरले चाहिँ हाबिल जस्तो मानिस खोजिराख्नु भएको छ। उहाँको कामको निम्ति बेस्ट कुरा दिने अनि सेवकाईको निम्ति ऊ चाहिँ एउटा असल मानिस बन्ने, त्यो प्रकारको एउटा भेटी चढाउने व्यक्ति चाहिँ परमेश्वरले यो हाम्रो भूमिमा, यो देशमा, यो संसारमा मानिसलाई परमेश्वरले खोजिराख्नु भएको छ। काइन जस्तो थुप्रै मानिसहरू हामीले भेट्दछौँ, समाजमा भेट्छौँ, मण्डलीमा भेट्छौँ अनि परिवारमा पनि भेट्छौँ। प्रिय मित्रहरू, यसले चाहिँ एकदमै ठुलो डिस्ट्रक्सनको बाटोमा, पतनको बाटोमा, विनाशको बाटोमा पुर्याउँदछ। जसको कारणले गर्दा आज तपाईँ र म चाहिँ होसियार हुनुपर्ने कुरा पनि यसले हामीलाई सिकाउँदछ। अनि प्रिय मित्रहरू, बाइबलले भन्दछ, तिमीहरू चाहिँ संसारको नुन हो। आज संसारको नुन भन्दै गर्दाखेरि प्रिय मित्रहरू, हामीले नुन जस्तै हामीले स्वादिष्ट दिन सक्नुपर्छ मानिसलाई, परिवारलाई, समाजलाई, मण्डलीलाई। यदि तपाईँ र मैले त्यो नुनको स्वाद दिन सक्यौँ भने हाम्रो जीवन चाहिँ व्यर्थको हुनेछ। त्यसैले प्रिय मित्रहरू, हिजो बेलुका म एउटा रेस्टुरेन्ट गएको थिएँ। रेस्टुरेन्टमा खानाको निम्ति दुई चारजना साथीहरूसँग थियौँ हामी, चार पाँचजना। अनि खानाहरू खाइसक्यौँ, खाना आफ्नो आफ्नो अर्डर गऱ्यौँ। अनि खाइसकेपछि त्यहाँनिर वेटर पनि थियो अनि उसले हामीलाई एकदमै वेल सर्भिस गरिराखेको थियो। अनि जसको कारणले गर्दा उहाँले भन्नुभयो, खाना कस्तो छ अनि कस्तो कमेन्ट पनि गरिदिनु होला अन्तमा, अनि कस्तो लाग्यो।
अनि कमेन्ट र रेटिङ गरिदिनु होस् है भनेर आग्रह गर्नुभयो। अनि मैले यसो हेरेँ, अनि खानाको विषयमा पनि सोधेँ अरूहरूलाई, कस्तो लाग्यो खाना, कस्तो छ भनेर सोध्दै गर्दाखेरि उहाँहरूले भन्नुभयो एकदमै मिठो खाना लाग्यो। थुप्रै रेस्टुरेन्टहरू पनि गएको मानिसहरू, लामो समयदेखि बसेको मानिसहरू, तर यो चाहिँ एकदम बेस्ट लाग्यो। अनि तपाईँले यो ठाउँ कसरी पत्ता लगाउनु भयो भनेर पनि मलाई भने। अनि साँच्चै उहाँहरूले चाहिँ सल्लाह गरेर उहाँको रेटिङमा 5 दिनुभयो। अनि त्यहाँको मालिक एकदमै खुसी पनि भयो, त्यो त्यहाँको मालिकहरू। अनि फेरि पनि आउनुहोस् है भनेर हामीलाई बिदा दिनुभएको थियो। त्यो खालको प्रशंसाहरू त्यहाँनिर गरियो, किनभने खाना चाहिँ एकदमै स्वादिष्ट, एकदम मिठो बनाइएको रहेछ। प्रिय मित्रहरू, आज त्यो हामीले खाँदै गर्दाखेरि त्यो खानामा नुन चाहिँ देखिएको थिएन, तर त्यो खानालाई स्वादिष्ट बनाउने कुरा चाहिँ नुन थियो। यदि त्यो नुन नभएको भए आज साँच्चै नै त्यो खाना चाहिँ स्वादिष्ट हुँदैन थियो। नुन चाहिँ हरेकको घरमा, आज हरेक परिवारको निम्ति चाहिँ नुन चाहिँ आवश्यकता छ। हरेकको घरमा हामी सोध्यौँ भने अहिले गरिबको घरमा पनि नुन छ, धनीको घरमा पनि नुन छ, अनि मिडियम वर्गको घरमा पनि नुन छ र प्रत्येक व्यक्तिलाई चाहिने चाहिँ नुन हो। यदि नुन बिना चाहिँ मानिस बाँच्न सक्दैन। हरेकको घरमा, हरेकको परिवारमा व्यक्तिगत रूपमा त नुन चाहिँ यति आवश्यकता बनेर गएको छ। आज तपाईँ र म पनि हरेक व्यक्तिको निम्ति चाहिँ त्यो नुन बनेर हामीले त्यो प्रकारको स्वाद चाहिँ दिनु सक्नुपर्छ। यदि होइन भने प्रिय मित्रहरू, हामी चाहिँ टेस्टलेस होइन, हामी चाहिँ स्वाद बिनाको मानिस हुँदछौँ। नुन देखिँदैन, तर नुनले चाहिँ खानालाई यति मिठो बनाउँछ, त्यसले चाहिँ स्वादिष्ट बनाउने काम गर्दछ। साथसाथै प्रिय मित्रहरू, हामीले 5 स्टार होटलमा पनि गएर हेरौँ भने त्यहाँका मानिसहरूले खाने पनि धेरै मिठा खानेकुराहरू खान्छन्, चौरासी व्यञ्जन बनाएर खान्छन् होला, तर नुनको प्रयोग हुन्छ। आज त्यो नुन चाहिँ हरेक घरमा, हरेक परिवारमा, हरेक व्यक्तिसँग चाहिँ सम्बन्ध राख्दछ। तपाईँ र मेरो क्रिस्चियन जीवन पनि आज त्यस्तै नै हरेक व्यक्तिहरूसँग सम्बन्ध राख्ने, त्यो प्रकारको टेस्ट दिने, स्वाद दिने त्यो नुन चाहिँ बनेर हामी हाम्रो मण्डली परिवारमा, समाजमा, देशमा हामी रहनु पर्दछ। जसरी नुन चाहिँ अदृश्य छ, तर त्यसले चाहिँ साह्रै मिठो खानाको स्वाद दिने यसले काम गर्दछ। त्यसैले प्रिय मित्रहरू, साँच्चै वचनले भन्दछ, यहाँनिर गलाती 6:9 भन्छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। जसको कारणले गर्दा वचनले भने जस्तै आज तपाईँ र मैले चाहिँ भलाइ गर्ने काममा चाहिँ कहिले पनि हिम्मत नहारौँ। आफ्नो क्षेत्रबाट परमेश्वरले दिनुभएको वरदान र परमेश्वरले हामीलाई दिनुभएको आशिषहरूबाट हामी एकले अर्कालाई उत्साह दिने, एकले अर्काको हामीले साथ दिने, अनि त्यो कुराहरूबाट हामीले कसरी छुटकारा दिन सकिन्छ त्यो बेस चाहिँ हामीले गर्नु सक्नुपर्छ भन्ने पनि यसले हामीलाई सिकाउँदछ। अनि प्रिय मित्रहरू, आज म उत्साह दिन चाहन्छु, आज तपाईँ र म जस्तो अवस्थामा भए तापनि प्रार्थनाले, उत्साहले, प्रशंसाको शब्दले हामीले चाहिँ एकले अर्कालाई माथि उठाउन सक्छौँ, ताकि त्यो पनि जीवित रहोस्, ताकि त्यो मानिसले पनि प्रगति र उन्नति गरोस्, ताकि त्यो मानिसले केही कुरा सिकोस्, त्यो परिवारमा आशिष आओस् भन्ने चाहिँ होस्टेमा हैँसे गर्दै एकले अर्कालाई साथ दिँदै हामी चाहिँ त्यो नुनको स्वाद दिने जातिहरू हौँ। यदि तपाईँ र मैले त्यो पनि गर्न जान्यौँ भने, त्यति पनि भन्न सक्यौँ भने, प्रिय मित्रहरू, प्रभुमा हामी बाँचेको व्यर्थ छ। यदि तपाईँ र मैले पनि यो कुरालाई पनि हामीले गर्न सक्यौँ भने, जान्यौँ भने, आज हामी चाहिँ टेस्टलेस, हामी चाहिँ नुन बिनाको खाना जस्तो हामी चाहिँ भएर बस्नु पर्दछ। जसको कारणले गर्दा प्रिय मित्र, म उत्साह दिन चाहन्छु, आज तपाईँ र मेरो घरमा, परिवारमा अनि मण्डलीमा आशिष आउँदै गर्दा जहिले पनि हामी चाहिँ सकारात्मक ढङ्गबाट र रचनात्मक तरिकाले चाहिँ त्यो मानिसलाई हामी अझै पनि अगाडि बढ्नको निम्ति हामी उत्साह र उनीहरूलाई चाहिँ हामी सिकाउने गर्दछौँ। परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो प्रकारले सृष्टि गर्नुभएको छ। एकजना बहिनी उषासँगै काम गर्ने हुनुहुन्थ्यो। त्यो बहिनी ऊ नर्सिङ फिल्डको मान्छे हो। जहिले पनि ऊ चाहिँ क्लब जाने, पब जाने, अनि उषालाई पनि जहिले पनि अफोर्ड गर्दो रहेछ, जाउँ जाउँ भनेर। जहिले पनि उसले चाहिँ उसको हस्बेन्डलाई छोडेर जाँदो रहेछ। उसको हस्बेन्डलाई छोड्ने, साथीहरू बनाउने, कारमा चट्टै चढ्ने अनि गएर बस्ने, जहिले पनि त्यही मात्रै गरिराख्ने। अनि एक दिन उषासँगको उनीहरूको भेटघाटले चाहिँ उषाले पनि एक दिन यसरी सम्झाएछ, तपाईँ यसरी आफ्नो श्रीमानलाई छोडेर जानुहुन्छ जहिले पनि, तपाईँको श्रीमानले माइन्ड गर्नुहुन्न, अनि यसरी तपाईँ चाहिँ खालि पबमा जानुहुन्छ, अनि सबै बाहिर जानु घुम्नु जानुहुन्छ, श्रीमान चाहिँ घरमा माइन्ड गर्नुहुन्न। माइन्ड गरे गरोस् न त, अब के गर्नु त, जाउँ भन्दा मान्दैन, त्यो कारणले उसलाई चाहिँ मैले छोडेर जान्छु भनेर जहिले पनि जाने गर्दो रहेछ। अनि एक दिन राम्रोसँग सम्झाएछ, यसरी गर्नु राम्रो हुँदैन, तपाईँले यो काम गरिराख्नु भएको छ अनि मलाई चाहिँ ठिक लाग्दैन, अनि तपाईँ चाहिँ किन जानुहुन्न भनेर सोध्दै गएर म चाहिँ जाँदिनँ, किनभने म चाहिँ आफ्नो परिवार बाहेक बाहिर गएर यसरी घुम्ने डुल्ने मैले चाहिँ सिकेको छुइनँ, त्यसमाथि म त प्रभुलाई पाएको हो, त्यो कारणले गर्दा म चाहिँ गर्न सक्दिनँ भनिसकेपछि चाहिँ साँच्चै त्यो बहिनी अहिले मैले देखेको लगभग अब 3 वर्ष भयो, त्यो बहिनी चट्टै छोडेको छ क्या, त्यो त्यहाँ जानु छोडेर उसको श्रीमानसँग जहिले पनि जहाँ पनि उनीहरू गाडीमा जाने गर्छन्, जहिले पनि हिँडेको म देख्छु, विभिन्न देशतिर पनि जान्छन् उनीहरू, तर आफ्नो श्रीमानसँग अहिले गएको म देख्छु क्या। त्यो प्रकारको एउटा शब्दले अनि त्यो प्रकारको एउटा भनाइले अनि जाउँ भन्दै गर्दा नमान्दै गर्दा पनि हेर्नुहोस् त त्यसरी परिवर्तन आउँदो रहेछ। आज त्यो प्रकारको एउटा हामीले चाहिँ स्वाद दिन सक्नुपर्छ। त्यो प्रकारको एउटा उनीहरूलाई चाहिँ हामीले उदाहरण बनेर सिकायौँ भने साँच्चै नै आज तपाईँ र म चाहिँ जसरी वचनले बाइबलले भन्दछ तिमीहरू चाहिँ संसारको निम्ति नुन हो, यो प्रकारको स्वाद चाहिँ हामीले दियौँ भने अवश्य पनि हाम्रो परिवारहरू, हाम्रो समाज, हाम्रो देश प्रभुमा बाँच्नेछ र उनीहरू आशिषित हुनेछन्। तर यदि यहाँनिर हामीले होइन यो कुरो ठिकै हो भन्दै आज काइन र हाबिलको जब मैले यहाँनिर कुरा गरेँ, आज काइनको जस्तो व्यक्तिगत जीवन रिस, डाहा अनि घमण्ड, ईर्ष्याले भरिएको त्यो हृदयले चाहिँ आज साँच्चै नै डिस्ट्रक्सनतिर लैजाँदछ। अनि जिन्दगीभरि बाँचे तापनि प्रिय मित्रहरू पाप र अपराधीको बोझ बोकेर, त्यो भारी बोकेर जिउनु यसले बाध्य तुल्याउँदछ। हाबिलको जस्तो एउटा बेस कुरा दियाइले, त्यो भेटी चढाइले चाहिँ मरेर गए तापनि उसले चाहिँ जहिले पनि त्यो एउटा असल गवाई बोकी नै राख्नेछ। यसरी म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू। त्यसैले आज म परमेश्वरको वचनले यसरी लेखेको छु, jealous can bring great destructions. ईर्ष्याले ठूलो विनाश निम्त्याउँदछ। आज तपाईँ र म चाहिँ जेलेसी, त्यो घमण्ड, ईर्ष्या, डाहाबाट अरूको प्रगति उन्नतिमा चाहिँ हामी रमाहट गर्ने व्यक्तिहरू, हामी चाहिँ उत्साह दिने व्यक्तिहरू, जसले गर्दा आज तपाईँ र मेरो घर परिवार डिस्ट्रक्सन नहोस्, तपाईँ र मेरो जीवन खतम नहोस् भनेर उत्साह दिन चाहन्छु। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।